सबैलाई सेवा।
गोर्खा आन्दोलन सुरु भएको 3 दशक बढी भइसक्यो र यो अवधिमा चाहिँ धेरै उतार चढावहरू पनि भए, केही उपलब्धिहरू पनि भए, केही बाँकी पनि छ। अहिले चाहिँ गोर्खा समस्या समाधानको विषयमा चाहिँ वार्ताहरू पनि चलिरहेको छ। अहिले वार्ता हुने या नहुने भन्ने एउटा अन्यलग्रस्त अवस्था भइरहेको अवस्थामा हामी चाहिँ यस विषयमा कुराकानी गर्नको लागि उपस्थित भएको छौँ र अहिले हुनुहुन्छ BGWS का अध्यक्ष मेजर टिकेन्द्र दल देवान, यहाँलाई स्वागत छ।
Thank you, thank you.
अहिले यो पछिल्लो अवस्थामा यो गोर्खा आन्दोलन चरणबद्ध रूपमा चलिरहेको र अहिले चाहिँ वार्ताको कुराहरू बिचमा वार्ता पनि भयो। अहिले यो वार्ता चाहिँ यो अड्किएको हो कि अब अझ अगाडि बढ्छ, के छ यसको सिचुएसनको विषयमा बताइदिनुहोस् न।
सिचुएसन भन्दा यहाँहरूलाई विदित नै छ, हङ्गर स्ट्राइक तिनजना हाम्रो योद्धाहरूले गरेपछि चाहिँ मिटिङ चाहिँ डेफिनेटली इस्टाब्लिस भयो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, किनभने अहिलेसम्म सरकारको लेभलमा मिटिङ भएको थिएन। त्यो हङ्गर स्ट्राइकले त्यो चाहिँ अचिभ गर्यो, दुईवटा गभर्मेन्ट बिचमा मिटिङ चालु भयो। अब भाग्यवश के भयो भने हाम्रो त्यति बेला राजदूतहरू पनि अहिलेकोसँग तिनजना फेरियो, त्यसले पनि अलिकति ढिलाइ भयो। अनि यहीँ लेबर गभर्मेन्ट पनि चेन्ज ओभरले गर्दाखेरि त्यसले पनि ढिलाइ भयो। बादबाट त एकदमै धेरै भयो, 18-19वटा मिटिङ भइसक्यो। तर राम्रो कुरो चाहिँ के छ भने निचोटमा चाहिँ अहिले चाहिँ आइपुगेछ। निचोटमा आएर लास्ट स्टेजमा चाहिँ अब अहिले गभर्मेन्टले डिस्क्रिमिनेसन छैन त भनेको छैन, होइन? भन्नुको मतलब उनीहरूले चाहिँ अफोर्डेबल सोल्युसन लिएर आउनु भनेको छ क्या। अब अफोर्डेबल सोल्युसन कसरी के तयारी गर्नेमा चाहिँ अब हामीले जुट्नुपर्छ।
अब के हुन्छ त यो तपाईँले भन्नुभयो जस्तो अफोर्डेबल सिचुएसन भनेको चाहिँ के हो त, कसरी जाने भन्ने?
अफोर्डेबल सोल्युसन जस्तो इक्वल पेन्सन जुन चाहिँ खोजेको छ गोर्खाली, सायद त्यो चाहिँ अप्ठ्यारै छ। उनीहरूले चाहिँ सङ्केत दिइसकेको छ कि इक्वल पेन्सन चाहिँ मुस्किलै छ, हुँदैन, किन अरू उनीहरूकै डिपार्टमेन्टहरूतिर पनि यसले असर पर्छ र धेरै यसले चाहिँ अब भुइँचालै ल्याउने खतरा हुन्छ भन्ने कुरो र रेट्रोस्पेक्टिभ भन्छ, यो ब्याकडेटेड पेहरू पनि दिनु मिल्दैन भन्ने कुरोमा वेलफेयर अपलिफ्ट गरेर अफोर्डेबल सोल्युसन लिए भनेको चाहिँ अब केही कम्पन्सेसनको कुरा आउँछ, होइन? त्यो चाहिँ बुझेर अब हामीले सल्लाह गरेर चाहिँ पेस गर्नुपर्छ।
अनि अहिले जस्तो यो विषयमा चाहिँ तपाईँहरूको केही होमवर्क भइरहेको छ कि छैन, अब हामी कसरी जाने भन्ने? अब तपाईँहरू त गोर्खा सङ्गठनहरू धेरै हुनुहुन्छ होइन, अब कसरी जाने गभर्मेन्टसँग चाहिँ अब जाने बाटो चाहिँ के हो भन्ने तपाईँहरूले चाहिँ केही छलफल गर्नुभएको छ?
छलफल भइरहेको छ। मेन कुरो अब त्यही त, थुप्रो मान्छे भएपछि धेरै विचार आउँछ, टक्कर खान्छ, तर अब सम्झौता गरेर चाहिँ जुन चाहिँ सबसे राम्रो प्याकेज छ त्यसलाई अगाडि रहेको चाहिँ बेस्ट हुन्छ, होइन? अब मेन किन दिँदैन यिनीहरूले भन्ने कुरोमा चाहिँ बुझ्नु जरुरी छ। तिनवटा कुरो राखेको छ। एउटा चाहिँ युरोपियन कोर्ट अफ ह्युमन राइटमा हाम्रो संस्थाले नै हो लगेर केस हार्यो भन्छ, गर्दाखेरि लिगली चाहिँ जुन चाहिँ उनीहरूले व्यवस्था मिलाएको छ त्यो एकदमै लिगली टाइट छ र ठिक छ भन्ने चाहिँ युरोपियन कोर्टले भनेको छ भन्ने उनीहरूको दाबी हो है। अर्को चाहिँ रेट्रोस्पेक्टिभ भन्ने अथवा ब्याकडेटेड पेमेन्ट चाहिँ कानुनमै छैन, त्यो मिल्दैन भन्ने कुरो गर्छ। अब त्यो गर्दाखेरि हामीले के भनेको छ भने युरोपियन कोर्ट अफ ह्युमन राइटमा केसै हारेको चाहिँ होइन। त्यसमा चाहिँ के भन्यो भने अब तपाईँहरूलाई पनि अचम्म लाग्ला, डिस्क्रिमिनेसन छ तर जस्टिफाइड। अब डिस्क्रिमिनेसन जस्टिफाइड भन्ने कुरो त अब बुझ्नै पनि अप्ठ्यारो। त त्यो कारण किन हो भने चाहिँ त्रिपक्षीय सन्धि बाँधिएको एउटा डकुमेन्ट छ जसमा चाहिँ इन्डियन गभर्मेन्ट, ब्रिटिस गभर्मेन्ट र नेपाल गभर्मेन्टले साइन गरेको। त्यो बमोजिममा चाहिँ हाम्रो गोर्खालीको चाहिँ terms and condition of service चाहिँ अलिकति बेग्लै छ। गर्दा त्यो टिपिएले गर्नु दिएको कारणले गर्दाखेरि चाहिँ भेदभाव चाहिँ जस्टिफाइड छ भन्ने चाहिँ उहाँहरूको दाबी हो। ओके, हाम्रो भनाइ चाहिँ ठिकै हो, युरोपियन कोर्टमा त्यो भए तापनि अब त्यसले गर्दा मिटिङ आयो नि त। मतलब यसमा त अब लिगल कुरा छोडेर पोलिसीको कुरामा आउनु पर्यो।
यो पोलिसी पनि पुरा मान्यता गरेको छैन, कतिवटा लुपहोल छ। गर्दाखेरि चाहिँ त्यसले गर्दा चाहिँ अहिले हामी गभर्मेन्ट टु गभर्मेन्ट मिटिङ भएको हो।
जस्तै यो युरोपियन कोर्टबाट आएको कुरा पनि यो अलिकति मूर्त खालको भएन कि के हो, स्पष्ट खालको भएन कि के हो? अब उसले गाइड गरेको कुराहरू चाहिँ।
होइन, उनीहरूको यो अब कोर्टमा चाहिँ के हुन्छ भने ब्ल्याक एन्ड व्हाइट हुन्छ कि यस कि नोमा हुन्छ। अब त्यो हेर्दा यिनीहरूले नेचुरली पोलिसी बनाउँदा त टाइट, लिगली टाइट नै बनाएको हुन्छ नि। र उनीहरूको भनाइ पनि त्यही हो कि यो जुन चाहिँ टर्म्स एन्ड कन्डिसन छ त्यो त तिमीहरूको सरकारले मानेरै भएको भन्ने कुरोमा लग्यो नि त, डिस्क्रिप्सन भए तापनि।
अह भए तपाईँ।
ओके, अब त्यो छ। अब तर हाम्रो भनाइ चाहिँ भयो हो, तर त्यही पोलिसीको बर्खिलाप भएकोले गर्दा त अहिले यो कानुन छोडेर गभर्मेन्ट टु गभर्मेन्ट मिटिङ आएको हामी भन्ने चाहिँ हाम्रो डिफेन्स भनौँ न है। अनि अर्को मुख्य कुरो के छ भने चाहिँ टिपिए, तपाईँहरूले पनि सुनिरहेको त्रिपक्षीय सन्धि, त्रिपक्षीय सन्धि भन्छ होइन।
हजुर।
अनि 30 वर्ष बढी अघि तपाईँले भन्नुभएको जस्तो यो आन्दोलन चल्यो र हामीले सधैँ इक्वलिटी खोज्यौँ नि, एउटै बराबर हुनुपर्छ भन्दा चाहिँ यो ब्रिटिस सरकारको भनाइ चाहिँ के थियो भने चाहिँ अब तिमीहरूलाई दिन्थ्यौँ, त्रिपक्षीय सन्धिले चाहिँ गर्दा मिल्दैन भनेर चाहिँ एउटा बहाना बनाउँथ्यो।
अह
ओके, अब त्यो चाहिँ अहिले बनाउनु मिल्दैन, किनभने 2007देखि चाहिँ अहिले जति पनि गोर्खालीहरू अहिले ब्रिटिस आर्मीमा छ सबै इक्वलमा छ, दर्जादेखि पेदेखि पेन्सन बल्ल इक्वल हुनु पनि पर्ने थियो र इक्वल भयो।
अह अह
र अब हामीले तिमीहरूले चाह्यो भने जहिले पनि गर्नु सक्ने रहेछ, किन अहिलेको हाम्रो भाइहरू पनि त्यही त्रिपक्षीकै आधारमा आउँदैछ भन्दा चाहिँ फेरि उनीहरूको जहिले पनि गोलपोस्ट सार्ने हो क्या।
अह अह
र भनाइ चाहिँ उनीहरूले के गर्छ भने होइन 97 सालदेखि चाहिँ बल्ल यहाँ ब्रिटेनसँग क्लोज टाई भयो भन्ने हाँसउठ्दो कुरा राख्यो कि।
अह त्यसको त कुनै तपाईँको उ छैन अब।
अब हेर्नुहोस्, अब होइन क्लोज टाई भन्नु त मिलेन, भन्नुपर्दा चाहिँ पहिला चाहिँ त्यत्रो 13वटा भिसी ब्रिटेनको लागि लडेर 13वटा भिसी अब त्यो सबुतै छ, कति लाखै मऱ्यो अब गोर्खालीहरू, त्यो चाहिँ के क्लोज टाई थिएन युकेसँग भन्नेको प्रश्नको जवाब छैन।
अह
अब क्लोज टाईकै कुरा गर्छ भने 97देखि यतालाई मात्रै पाउनुपर्ने सेटलमेन्ट, तिमीहरूले ढोका सबलाई खोलेको छ, त्यसको अर्थ नै क्लोज टाई त छ नि त भन्नाले उनीहरू लुक्ने जग्गा छैन क्या। अब उनीहरूले जति पनि उनीहरूको एक्सक्युज राखेको छ तपाईँले पनि अहिले बुझ्नुभयो, एकदम फ्यातुलो छ क्या।
यो जस्तै अब तपाईँ यो वार्तामा पनि बस्नुभयो होइन, उनीहरूको जस्तै बेलायत सरकारी पक्षको तर्फबाट के कुरा आयो र तपाईँले चाहिँ प्रत्यक्ष रूपमा के कुरा राख्नुभयो, त्यो चाहिँ अलिकति त्यो वार्ताभित्र भएको कुरा चाहिँ अलिकति आम गोर्खाहरूले थाहा पाउने हिसाबमा पनि अलिकति बताइदिनुहोस् न, के के भयो।
त्यही अहिले मैले भने नि लास्ट निचोटमा के भयो भने चाहिँ हाम्रो गोर्खालीको जुन चाहिँ डिमान्ड छ 13 बुँदे भन्छ भन्नु चाहिँ, तर 13 बुँदालाई पनि भाँचेर लाँदाखेरि चाहिँ एमओडीले नै बनायो 35वटा रहेछ पोइन्ट हाम्रो गोर्खालीको।
हजुर हजुर।
अब 35वटामा नजाउँ होइन, र प्रायोरिटी चाहिँ इक्वल पेन्सनमै छ होइन।
अँ अँ अँ
म त्यसमा उनीहरूलाई भने नि 35वटाको जवाबमा चाहिँ यो तिनवटा कुरो राख्यो उनीहरूले, रेट्रो अघि मैले तपाईँलाई बुझाएको कुरो, त्यसको जवाब हामीले दिएको, त्यसको जवाब आएको छैन, एउटा कुरो त्यो हो।
अँ
अर्को चाहिँ अब हाम्रो साथीहरूले फेरि एकखेप चाहिँ के थियो भने 2000मा इन्डियन आर्मीभन्दा 200% माथि चाहिँ रहने चाहिँ एउटा कन्फर्म भएको थियो क्या पेन्सन चाहिँ हाम्रो गोर्खालीको चाहिँ इन्डियन आर्मीको तहमा चाहिँ के अरे पेन्सनमा बराबरीमा चाहिँ 200%, तर त्यसलाई अहिले घटाएर चाहिँ 140 पुऱ्याएको छ। त्यो भन्नुको कारण चाहिँ अब टेक्निकली यति अप्ठ्यारो छ, तर बिस्तारै बुझाउने प्रयास गर्छु।
अँ
200% 2000मा बढाउँदा चाहिँ 100% चाहिँ वृद्धि नै ल्याएको, 100% चाहिँ अब इन्डियन आर्मीमा कतिवटा सुविधाहरू हाम्रो ब्रिटिस आर्मीमा नपाएकोले गर्दा त्यसलाई क्षतिपूर्तिको आधारमा 100% बढाएर 200% बढाइदिएको। अब त्यसलाई चाहिँ अहिले आएर चाहिँ त्यो जुन चाहिँ वेलफेयरको 100%लाई चाहिँ घटाएर 40मा लग्यो। किन उनीहरूको भनाइ के छ भने वेलफेयर चाहिँ अहिले धेरै इम्प्रुभ भयो, त्यसले गर्दा चाहिँ अब 100% दिनु चाहिँ अब सुहाउँदैन र त 40%ले ठिकै 140% बनाएको छ क्या। र त्यो चाहिँ एउटा मार्कर हो।
अँ
इन्डियन आर्मी भन्दा चाहिँ हामीले एटलिस्ट 140 चाहिँ हुनुपर्छ भन्ने कुरोमा छ अघि।
अँ
त अहिले कति साथीहरूको डिमान्ड चाहिँ फेरि के भयो भने त्यही 200मै जाउँ भन्ने, तर मेरो भनाइ चाहिँ त्यो त हुँदैन।
अँ
त्यो 200 माग्ने भए त भोक हडताल किन बस्नु, हामीले खोजेको चाहिँ इक्वलिटी हो।
अँ
इक्वलिटीमा उनीहरूले अफर्टेबल सोल्युसन भनिसकेको छ र अब हामीले मिलेर बनाउनु पर्ने अफर्टेबल सोल्युसन हामीलाई केले चित्त बुझ्छ? इक्वल पेन्सन नदेला ठिकै छ, तर केही चित्त बुझाउने प्याकेज चाहिँ हामीले तयारी पार्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो क्या।
तपाईँले यही जस्तै यही सुझावहरू दिने क्रममा चाहिँ ल जति दिन्छ हामीले पाउने कुराहरू चाहिँ पाउँदै जाउँ, माग्ने कुराहरू पनि बिस्तारै माग्दै जाउँ भन्ने सन्दर्भमा चाहिँ अलिकति तपाईँमाथि चाहिँ अलिकति गलत टिप्पणी भयो भन्ने खालको कुरा पनि आएको छ, केही यसमा चाहिँ?
तपाईँले एकदम राम्रो पोइन्ट ल्याउनु भयो। साथीहरूसँग नमिलेको यही कुरा आयो। हाम्रो चाहिँ के छ भने चाहिँ इन्डियन आर्मीसँग लिङ्क भएकोले गर्दाखेरि हरेक 10 सालमा चाहिँ आइपिसी भन्छ, इन्डियन पे कमिसनले भयङ्करै, अहिले त इन्डियन आर्मीलाई त इन्डियन गभर्मेन्टको अब अहिले इकोनोमी राम्रो छ र जुन चाहिँ इन्क्रिमेन्ट हुन्छ एकदमै नचिताएको प्रकारले स्केलमा जाँदैछ क्या।
ओहो। अह।
त्यति बेला 7 आइपिसी लागु, अब अहिले त 8 आउनु आँट्यो, 10 वर्ष बितिसक्यो होइन।
अह।
भन्दाखेरि मैले चाहिँ साथीहरूलाई के भनेको थिएँ भने जुन चाहिँ पाउँदै गरेकोलाई चाहिँ नछोड्नु, अब मान्छे मर्दै पनि छ नि त, कतिजना मरिसक्यो, पाउँदाहरू चाहिँ आफ्नो नछोड, इक्वल पेन्सन चाहिँ छँदैछ, पाएपछि चाहिँ त्यो धाइसुकै भयो, ठिकै छ। अब त्योले मलाई पनि फाइदा हुने थिएन, किनभने त्यो कुरा गरेको। अब पेन्सन दुई किसिमको छ, एउटा चाहिँ आर्म फोर्सेस पेन्सन स्किम भन्छ जसमा चाहिँ म छु, त्यसलाई चाहिँ त्यो 7 आइपिसी 8 आइपिसी केही मतलब आउँदैन जति नै वृद्धि भयो तापनि हो कि।
अह।
तर मेन हाम्रो मेजोरिटी चाहिँ त्यो गोर्खा पेन्सन स्किममा छ, तिनीहरूलाई चाहिँ असर पर्ने थियो नि त। त्यति बेला चाहिँ 7 आइपिसी भन्दा इन्डियन आर्मीसँग हाम्रो लेनदेन छैन भनेर साथीहरू उफ्रे पाफ्रे होइन, त्यति बेला त्यो मानेको भए अहिले 8 आइपिसी पनि आइसक्ने थियो।
ओहो। अह। अह।
त्यो त थाप्दै जाने हो नि होइन।
हो।
इक्वल पेन्सन छोड भनेको त होइन नि मैले, इक्वल पेन्सन त मलाई फाइदा हुन्छ, म किन छोड्नु होइन भन्दा मानेन।
हो।
अहिले हाँस उठ्दो कुरा के छ भने त्यही साथीहरूले फेरि 7 आइपिसीको अब त्यो माग्नु, अब अघि अघि मैले 200%को भने नि त्यो त सब आइपिसीमा गाभिएको छ कि गर्दा घुम्दै फिर्दै त अहिले मेरै लाइनमा आउँदैछ।
ओहो।
मेरो लाइनमा मात्रै होइन, उनीहरूले त इक्वल पेन्सन होइन आइपिसी होला जस्तो भन्नेमा पो पुगिसकेको छ कि।
पाउने जति कुरा उपलब्धि जति पाइन्छ पाउँदै जाने, मागहरू पनि नछोड्ने भन्नेको।
त्यति बुझिदिएको भए चाहिँ सजिलो हुन्थ्यो र अहिलेसम्म धेरै नै फाइदा हुन्थ्यो। मलाई सुर्ता लागेको चाहिँ के हो भने दैनिक हाम्रो मान्छे अब बुढो हुँदै गयो, बित्दै, अब तपाईँले विचार्नुहोस्, यो अघि तपाईँले भन्नुभएको 30 इयर्स प्लस भयो। When we started 46,000 वरिपरि थियो पेन्सनर्स त्यति बेला, अहिले आएर 20,000 पुगेछ।
ओहो। ओहो। ओहो।
हेर्नुहोस् त कतिजना गइसक्यो।
ओहो।
अब
दिनदिनै अब धेरैको अब मृत्यु हुँदैछ, घट्ने क्रम जारी छ।
अनि एब्सोल्युटली, अनि एमओडी या युके गभर्मेन्टको चाल पनि त्यही हो, जति सक्दो तन्काउँदै लाने तन्काउँदै लाने, पछि भर 200-300 मात्रै बाँच्दाखेरि बल्ल दिने हो कि सजिलो हुने भने।
ओहो।
यस कारणले त्यो चालमा चाहिँ फस्नु हुँदैन। र अर्को चाहिँ के जोड दिएको छु भने वार्की पार पार्नु पनि डिसेम्बरभित्र चाहिँ सकिनै पर्छ।
अह। अह।
किन अब भोक हडताल बसेर 4 वर्ष बढी भइसक्यो, डेली गयो त्यही कुरो, डेली गयो त्यही कुरो।
अह।
अनि हाम्रोमा अलिकति कमजोरी के भएको छ भने हरेक मिटिङमा गयो त्यही डिस्क्रिमिनेसनको कुरा घरिघरि दोहोऱ्याउँछ। त्यो त लेखेरै दिइसक्यो नि हामीले कहाँ कहाँ के के भयो भन्ने कुरो त अब भल्युम नै छ क्या, धेरै जग्गामा चाहिँ डिस्क्रिमिनेसन भएको त्यो त जग्गामा छ।
अह।
हामी केन्द्रित रहनुपर्ने चाहिँ जुन सब्जेक्टमा एमओडीले लड्छ नि तातो त्यो चिज छोड्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो क्या।
अह।
अब त्यो छोडेन भने उनीहरूलाई च्यालेन्ज गर्नु पनि सजिलो हुन्छ नि त।
ओहो। अब जस्तै अहिले गोर्खा सङ्गठनहरू पनि धेरै हुनुहुन्छ होइन, अलिकति एउटा यहाँ समस्या चाहिँ साझा, तपाईँहरूको साझा धारणा बनाउने विषयमा पनि अलिकति कुरा नमिलिरहेको अवस्था छ। यो नमिल्नुको कारण चाहिँ के होला? अलिकति अब धेरै गोर्खा सङ्गठनहरू भएको।
नमिल्नुको कारण नाम नतोकी म भन्छु, यहाँ हाम्रो यो मेरो विचारमा, I could be wrong, तर मेरो विचारमा यो गोर्खाली संस्था मात्रै होइन, बाहिर पनि तपाईँले हेऱ्यो भने हाम्रो नेपाली संस्थामा पनि प्रब्लम यो छ, ग्लोरिफिकेसन र सेल्फ के अरे ग्लोरिफिकेसनमै जान्छ क्या, त्यसले नै बिग्रिन्छ क्या।
हजुर। अह। अह।
अब मेन अब्जेक्टिभबाटै डाइभर्ट भएर जान्छ क्या।
अह।
यसै सबै यसै कारणले अब हामीलाई कतिवटा साथीको भनाइहरू चित्त नबुझे तापनि हामी कति पक्ष चाहिँ चुप लगाएर हामी युनिटीको लागि पनि बसिरहेको छौँ कि युनिटी चाहिँ भङ्ग हुनु हुँदैन।
अह। अह।
एकताको के अरे एकता छोड्यो भने चाहिँ झन् एमओडीलाई सजिलो पर्छ भनेर बसेको छौँ।
अह।
तर अहिले आएर चाहिँ यो 200%को डिमान्डमा चाहिँ अहिले हाम्रो अलिकति कुरा नमिल्ला जस्तो छ। यसमा तर ठुलो भूमिका खेल्ने चाहिँ अब राजदूत पनि हुनुहुन्छ, एम्बेसेडर भनौँ न, एम्बेसी स्टाफ, उनीहरूले पनि अब निगरानी राखेर उनीहरूले भन्नु सक्नु पऱ्यो नि को राइट को रङ भनेर। अनि यसमा खुसीको कुरो के छ भने 3वटा एम्बेसेडर चेन्ज भयो होइन, र अहिले आएको टिम चाहिँ एकदमै प्रो देखिन्छ र विशेष गरेर DCM deputy chief of mission चाहिँ एकदम एक्टिभ छ। अब किनभने चाहिँ तपाईँको यो त्रिपक्षीय मिटिङै हुन्छ, किनभने गभर्मेन्ट अनि गोर्खा भेटरन रेप, गोर्खा भेटरेनलाई प्रतिनिधि गर्ने 10 जना छ, विभिन्न वेल इस्टाब्लिस गेसो, नेसा, सत्याग्रह र 3जना हङ्गर स्ट्राइकरहरू लगाएर र बिजी रोस लगाएर, अब के अरे हामी त इस्टाब्लिस संस्थाहरू हो भने ले चाहिँ प्रतिनिधि गरिरहेको छौँ गोर्खालीको भने मिटिङ जाँदाखेरि चाहिँ के हुन्थ्यो भने 10 जनै जानुपर्ने चित्त बुझाउनुलाई, अरू के भएको छ बुझ्नु पनि सजिलो नि। पहिलाकोमा चाहिँ 3 जना मात्रै जान्थ्यो क्या, अब भित्र गएर के कुरा भयो, अब बाहिर आएर के कुरा भन्ने त्यसमा अलिकति शङ्का पनि बस्ने थियो नि त। तर यो फर्स्ट लेबर गभर्मेन्टसँग जुन चाहिँ हाम्रो मिटिङ भयो नि, यसमा चाहिँ हाम्रो डिसिएमलाई क्रेडिट जान्छ नै भन्नु पऱ्यो। उहाँले चाहिँ फर्स्ट टाइम 10 जना नै लगेर अलिअलि बोल्नु थियो होइन, त्यो गर्दा सबैलाई चित्त बुझ्छ र पछि गएर चाहिँ कसैलाई आरोप पनि लाउनु मिल्दैन नि, किन अहिले तपाईँको कुरा मिलेन भने त म गएको थिइनँ मिटिङमा के भन्यो भनेर त्यो पनि भन्ने बेर छैन क्या। गर्दा अहिलेको चाहिँ एकदम प्रोएक्टिभली नै अगाडि बढ्दैछ र एउटा एकदमै चाँडै नै मिटिङ हुनुपर्ने। बिचमा चाहिँ ग्याप भएको चाहिँ के अरे यो पार्लियामेन्ट रिसेसमा थियो नि त, जुलाई टु अगस्त बन्दै थियो, सेप्टेम्बरमा यिनीहरू आयो र अब हाम्रो एउटा इन हाउस मिटिङ चाहिँ एम्बेसडरलाई चाँडै मागेको छौँ, अस्ति दिने थियो तर अब हाम्रो भाग्यवश नेपालको स्थिति अब सर्कमस्टान्सले गर्दा मिलेन, प्रायोरिटी त अब देशमा पनि दिनु पऱ्यो होइन। तर अहिले त अब अलिकति सेटल भयो, मतलब we are hoping for a meeting with the embassy ASAP। त्यो भएपछि चाहिँ नेक्स्ट मिटिङ एमओटीसँग जाने।
अहिले यहाँहरू बिचमा चाहिँ अब अलिकति एम्बासीकै जस्तो राजदूतावासकै सक्रियतामा ग्रुप अफ 10 पनि गठन भएको छ। त्यो ग्रुप अफ 10 भनेको चाहिँ के हो, यसले चाहिँ के काम गर्छ र के गरिराखेको छ? यसमा केही गोर्खा सङ्गठनहरूको पनि अलिकति असहमति देखिन्छ। यो असहमति देखिनुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
तपाईँलाई अहिले नै मैले भर्खर भने त्यो ग्रुप अफ 10 चाहिँ त्यही जति चाहिँ वेल इस्टाब्लिस गोर्खा संस्थाहरू छ लगायत 3 जना हङ्गर स्ट्राइकलाई गरेको के अरे मिसअन्डरस्ट्यान्डिङ सायद भइ नै रहेछ, तर पनि तपाईँले हेर्नुहोस् हामीले कसैलाई आएर औँला ठडाएको छैन, किनभने युनिटीको लागि नै हो क्या, युनिटी बिना त हुँदैन।
हजुर।
अब कतिवटा कुरोमा चाहिँ अब कन्क्लुजनमा आउनु अप्ठ्यारो पऱ्यो भने चाहिँ मैले अघि तपाईँलाई भन्ने कारण त्यसमा चाहिँ एम्बेसडरले रोल खेल्नै पर्छ क्या। अब अहिले मै ठिक लाग्ला होइन, उहाँ साथीलाई साथी ठिक लाग्ला, तर एम्बेसडर त न्युट्रल हो नि त, उसले चाहिँ भन्नु छ होइन तपाईँहरूको यो सुने यो सुने यो लगेर गयो भने तपाईँहरूलाई बेस हो भनेर चाहिँ डाइरेक्सन दिनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्या। तर युनाइटेड चाहिँ हामी एकदमै युनाइटेडै छ अनि त्यसमै विश्वास राख्छौँ कि।
अब यहाँ अघि नै तपाईँले यो अलिकति गोर्खा सङ्गठनहरू बिचमा कुरा नमिलेको विषयमा पनि केही भनिसक्नुभयो। अलिकति यो तपाईँलाई चाहिँ अब स्पष्ट गर्ने एक खालको अवसर यो केही तपाईँमाथि चाहिँ व्यक्तिगत तौरमा आरोपहरू पनि आउँछन् होइन। यो जस्तो के हो भने टिकेन्द्र दल देवान चाहिँ अलिकति एमओडीको चाहिँ यो अब यो सुराकी गर्छन् होइन। अनि तपाईँ अब यो कुरा बाहिर आएको हुनाले तपाईँ एमओडीमा कुनै बेला समयमा काम गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो होइन, यो के हो, यसको विषयमा पनि अलिकति खुलाइदिनु।
ए राम्रो, एकदम राम्रो कुरा राख्नुभयो होइन। अहिले हालैमा पनि करस्पोन्डेन्स आयो, साथीहरूले त्यसो भन्छ। अब तपाईँले याद गर्नुपर्ने, मैले यहाँ मेरो के अरे डिफेन्समा बोल्दिनँ, म के भएको छ भन्छु, जनतामाथि चाहिँ विश्वास गर्नु नगर्नु अघि। एमओडीको कुरा गर्छ भने म त जागिरी गर्दाखेरि नै साथी यो भाइहरूले विश्वास नगर्ने भए मेरो घरमा किन आउँथ्यो लु तपाईँलाई। अब म त किन पोलिसीमै मेरो कामै त्यो थियो स्टाफमा भन्नाले अब पोलिसी कम्पनीतिर गरेको होइन, मेरो क्लरिकल ब्याकग्राउन्डको हो। गर्दा मेरो त्यो एक्सपिरियन्स देखेर विश्वास लिएर भाइहरू आएर त्यति बेला त यहाँ त भ्याकुरो खेदाइ थियो, जो गोर्खालीहरू घरबाट निक्ले बेलुका बुढाबुढी भेट्ने हो कि होइन त्यस्तो अवस्था थियो।
भेट्यो भने
त्यो डिपोर्टेसन हुँदाखेरि चाहिँ यहाँ आएको गोर्खालीहरूले आत्तिएर चाहिँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको इस्टाब्लिसमेन्ट जन्म भएको, त्यति बेला चाहिँ मलाई आएर चाहिँ अगुवा गरिदियो भनेर लिड गरेको।
हो
ओके,
हो हो
त्यति बेला पेन्सन गएर पनि म एमओडीमै काम गर्थेँ त्यस हो कि।
अँ
त्यो हुँदा हुँदा पनि मैले त आँटेरै गएँ नि त।
अँ
त्यो गर्दाखेरि 3 हप्ता सस्पेन्सन राख्थ्यो मलाई जागिरबाट पनि
उसले अफिसले
अफिसले, किनभने चाहिँ अब इमेलहरू चाहिँ मैले अफिसकै पिसीबाट अब चलाउँदाखेरि चाहिँ चाल पायो र अब मलाई त एमओडीले त मौका हेरिरहेको थियो कहिले, तर त्यो नयाँ जग्गा जहाँ काम गरेको चाहिँ प्योर गोराहरू भन्नाले ब्रिगेडको होइन क्या, बाहिरको गोरा एकदम सपोर्टिभ क्या।
युज हजुर बाहिरको अँ
मैले चाहिँ के भन्यो भने अहिले गरेको जागिरीको विषयमा त मैले केही भनेको छैन, त्यो मिल्दैन पनि, किन म रेजिमेन्टल एडमिन अफिसर गर्थेँ यो मेडिकल सर्भिसेसमा।
अँ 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 अँ
त मैले जुन चाहिँ अहिले गर्दै गरेको क्याम्पेन त मेरो वेलफेयरको आधारमा हो र यो बेग्लै कुरो हो भनेर चाहिँ मेरो युनियनले पनि लडेर चाहिँ 3 हप्ता बाद फेरि मलाई काममा पर्ला।
अँ अँ काममा फर्किनु।
अनि त्यो कुरो मैले चिठी पनि घुमाएको छु, हेर्नुहोस् है। अब एमओडीको कुरा गर्छ भने त्यो त तपाईँको त्यो पेन्सन थाप्ने सबै एमओडीकै के अरे जागिरी गरेको बराबर हो नि त।
अँ
पेन्सन कहाँबाट आउँछ? सबैको एमओडीबाटै आउँछ होइन।
अँ
गर्दाखेरि त्यो कुरा चाहिँ अहिले मेरो भन्नु मतलब यदि सङ्कट डाउट हुने भए विशेष गरेर हाम्रोमा त अहिले यो संस्थामा यङ केटाहरू बेसी छ, के उनीहरूले बुझ्ने थिएन यसले के गर्दैछ, यो सँगै बसेको अहिले 25 वर्ष हुन आँट्यो।
अँ
गर्दा त्यति नै भन्नु चाहन्छु कि
जस्तै अब यो मानिलिउँ यो नेपालीहरूको अवस्था गोर्खा सङ्गठनलाई जस्तो गोर्खा आन्दोलनलाई शिथिल बनाउनुकै लागि कोही मान्छे ब्रिटिसले किन्नै पर्छ जस्तो त लाग्दैन होला तपाईँलाई पनि होइन? अब यो
किन्नु पर्दैन, फेरि यो त्यो किन्ने चलन पनि यहाँ छैन। नेपालमा चाहिँ जे पनि होला, तर त्यो हावा चाहिँ यहाँ चल्दैन।
अँ अँ
किनभने आज आर्ग्युमेन्ट सेकमा कसैलाई किन्यो, भोलि गएर त्यसले पोल खोल्यो भने सरकार बर्बाद हुँदैन।
अँ अँ
त्यो त चलनै छैन नि। यहाँ त तपाईँको मिनिस्टरले एक कप चियाको खाएर हिसाब दिएन भने मिनिस्टर पोस्टबाटै आउट हुनु जग्गा हो।
अँ अँ
नेपाल जस्तो त होइन। प्राइम मिनिस्टरलाई भोलि नै आउट गर्नु सक्छ। त त्यस्तो डेमोक्रेटिक कन्ट्रीमा त्यसरी किन्ने काम त सोचाइमा चाहिँ सायद अब किनेको भए सायद मलाई राम्रो हुन्थ्यो होला, हजास किन्नु पाउँथ्यो कि है। तर त्यतातिर नजाऊ, सिरियसली जानुपर्छ। अघि तपाईँले भनेको कुरोमै आयो त्यो 7 आइपिसीको पनि।
हजुर।
त्यति बेला अब इन्डियन हो यो, इन्डियाको पेको कुरा मात्रै गर्छ भन्ने कुरो, एमओडी भन्ने कुरो लगायो है। तर उहाँहरूले चाहिँ अगाडि हेर्दाखेरि सायद विकेन्डसम्म हेऱ्यो होला, मैले त हेर्नु 30 वर्ष अगाडि नै हेरेको थिएँ कि, नभन्दै अहिले त प्रुफ भयो नि त। त्यही साथीहरू जसले मेरो अब धोती धोयो भनौँ न ले अहिले आएर फेरि आइपिसीमै माग्ने बल्ल भन्दैछ। के भन्नु खोजेको? मैले त फेरि आइपिसी पनि इक्वल पेन्सन नदिए आइपिसी दिएँ भनेको होइन नि, मैले त पाउँदै गरेको चाहिँ नछोड।
अँ अँ
बुझ्नु त बुझेछ साथीहरूले, ढिलै भए पनि धन्न बुझ्यो, त्यो चाहिँ मलाई ढोका लाग्यो।
अँ अब के छ यो वार्ता कसरी अगाडि जान्छ जस्तो लाग्छ? अब यसको विषयमा अलिकति बताइदिनुहोस् न यो।
वार्ता यस्तो छ क्या, तपाईँहरूले हामीले बुझ्नुपर्ने कुरो के छ भने दुश्मनै त होइन, किन चाहिँ अब एमओडी नै भनौँ होला, किन केमा अप्ठ्यारो पर्दैछ, किन दिनु सकेको छैन, त्यो बुझ्नु जरुरी छ नि। त्यो बुझेर अलिकति हामीले सजिलो बनाइदिनु सक्छौँ कि भन्ने कुरो एउटा आयो। अब उनीहरूको डिफेन्स छैन। मैले अघि भने नि जुन चाहिँ तपाईँलाई एउटा यो त्रिपक्ष सन्धि बमोजिम तपाईँहरूलाई नदिनु सकेको, तर अहिलेको दाजुभाइले पाएकोले गर्दा त्यहाँ पनि बोल्ने बाटो बन्द भयो। युरोपियन कोर्टको पनि उनीहरूले जति झुन्डे पनि बोल्ने बाटो बन्द भएको छ होइन। त्यो हामीले एभिडेन्स साथ दिएको छौँ, त्यतिकै अब त्यो रहरमा आएर बोल्नु त मिल्दैन। त्यसलाई चाहिँ कडा अडान लिने चाहिँ नेपाल सरकारको जिम्मेवारी आयो।
किनभने नेपाल सरकारसँग सम्झौता भएर गोर्खाहरू भर्ती भएको।
एब्सोल्युटली। अनि नेपाल सरकारले के चाहिँ हामीलाई भन्नु पऱ्यो, होइन तिमीहरूले मागेको जायज छैन, त्यो त हुँदै नहुने कुरो हो है। किनभने हामीले पनि जबरजस्ती गर्नु मिलेन नि त, नेपाल सरकारलाई पनि बोल्ने बाटो त भयो नि त। जुन चाहिँ कडा डिफेन्स एमओडीले राखेको छ त्यसको त हामीले भत्काइदियौँ। गर्दाखेरि अब हामी लास्ट अब यो अफर्टेबल सोल्युसन हामीले के दिने, अब त्यसमा पनि सम्झौता भन्यो भने नेपाल सरकारले बोल्नै पर्छ होइन। यिनीहरूले पर्ख्यो, यत्रो बात भयो, उनीहरूले तिमीहरूले भनेको पनि सुन्यो, इक्वल पेन्सन नदिने तर अफोर्डेबल सोल्युसन लिएर आयो, त्यो त सुन्नु पऱ्यो नि भन्ने पनि पोजिसनमा चाहिँ पुऱ्याउनु पर्छ हामीले। नेपाल सरकारलाई पनि बोल्ने सजिलो होस्।
जबरजस्ती गरेर माग्नु पनि राम्रो होइन नि त। एभिडेन्ससँग चाहिँ हामी बोल्नुपर्छ। कुनै पनि कुरो गर्दा एभिडेन्स चाहिँ हुनैपर्छ कि।
यो अलिकति अब यो जस्तै अब गोर्खा आन्दोलन भएको त लामो समय नै बितिसक्यो, अब केही अब उपलब्धिहरू पनि भयो। अब तपाईँको विचारमा चाहिँ अब तपाईँले यो प्रत्यक्ष रूपमा चाहिँ निहालिराख्नु भएको छ, कति उपलब्धि भए, अब कति भएदेखि चाहिँ अलिकति गोर्खाहरूले न्याय पाउँथ्यो जस्तो लाग्छ यहाँलाई?
यहीँ पाउनु चाहिँ अब तपाईँले धेरै चाहिँ भयो। अब हामीलाई गर्व लाग्छ 2004मा यही संस्थाले हामी अगाडि बढेर के अरे ढोका खोलिदियौँ, पुरा ढोका खोलिएन, पछि जोना लुम्ले क्याम्पले पुरा ढोका खोलियो। र राम्रो के भयो भने पहिला चाहिँ तपाईँको के हुन्थ्यो अरे, अब पुस्ता पुस्ता गोर्खाली आर्मीमा छ भने बाजेदेखि बाउ छोरा हुन्थ्यो, त्यो विशेष सर्कल भन्छ नि, त्यसमै घुमिरहेको हुन्थ्यो। त त्यहाँबाट त वञ्चित भयो नि त। अब के अरे निक्ल्यौँ अब भनौँ न, के अरे अहिलेको नानीहरूले भयङ्कर राम्रो मौका पायो, युके आउनु पायो। अब पहिला त तपाईँको कमिसन त हामीलाई त रोकेकै थियो, अहिलेको खोलिएर लेफ्टिनेन्ट कर्नलहरू भट्टाभट हुँदैछ, नानीहरू डाइरेक्ट कमिसन बन्दुक नबोकी डाइरेक्ट अफसर हुने मौका पाइरहेछ। गर्दाखेरि धेरै कुरो सफल भयो नै भन्नुपर्छ। र यो इक्वल पेन्सनकै कुरामा अब लास्ट रहेको खड्को नै यो हो क्या, किनभने माग्दाखेरि इक्वल पेन्सन पैसाको लोभ भन्दा कतिले, तर पैसाको लोभ भन्दा पनि इम्पोर्टेन्ट डिग्निटी, मान्छेको डिग्निटी पनि इम्पोर्टेन्ट हो नि। अनि यस पैसा चाहिँ as a form of some compensation, किन तपाईँको त्यो इक्वल पेन्सन त एउटा त्यो आइसबर्गको टुप्पो मात्रै हो क्या, किन भेदभाव त एकदमै डरलाग्दो थियो नि त। त्यो सबै भेदभावको अब त्यो कम्पन्सेसन मागिरहने कुरो होइन, पास्ट is past, त्यसलाई एकतिर राखेर इक्वल पेन्सन चाहिँ एउटा सोल्युसन हो भनेर हामीले पेस गरेको के। भन्नाले पेन्सन मात्रै होइन, भेदभाव केही प्याकेजलाई चाहिँ सम्हाल्ने चाहिँ एउटा मौका दिएको क्या।
यो अलिकति पछाडि अलिकति जाउँ अब, किनभने यहाँहरूले अब प्रत्यक्ष रूपमा चाहिँ बेलायतमा बसेर चाहिँ अलिकति गोर्खाहरूको लागि यहाँहरूले कानुनी लडाइँ पनि लड्नु भएको थियो। त्यो विषयमा पनि अलिकति आम रूपमा चाहिँ गोर्खाहरूलाई पनि आम नेपालीहरूलाई पनि जानकारी होस् भन्ने हिसाबमा, जस्तै अब सन् 2006 देखि गोर्खाहरूलाई चाहिँ आवश्यक सुविधा दिइयो बेलायतमा, त्योभन्दा अगाडि यहाँ रहेका गोर्खाहरूलाई चाहिँ अलिकति समस्या थियो यहाँ बस्नको लागि। त्यो अवस्थामा यहाँहरूले कानुनी लडाइँहरू होइन, उहाँहरूलाई सपोर्ट गर्ने विषयमा चाहिँ कस्ता कस्ता कामहरू गर्नुभयो, त्यो विषयमा अलिकति बताइदिनुहोस् न।
कस्तो कस्तो काम भन्दा त्यही ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी जन्मिनु नै फर्स्ट हाम्रो उयो हो। फर्स्ट टाइम फेरि हामीले पब्लिकमा होम अफिसमाथि लिभरपुलमै 6वटा कोच लिएर गएको हामी। त्यति बेला लिभरपुलमा होम अफिसले भेट्नै मानेको थिएन। अन्त तपाईँहरू भेट नभेट, त्यति बेला त तपाईँले प्रेसले एकदमै ध्यान दिन्थ्यो क्या, सोसियल मिडिया थिएन। तर तपाईँले त्यति बेलाको पेपर हेर्नु छपचप्ती गोर्खालीलाई सपोर्ट चाहिँ यति साह्रो आएको हो है। त्यति बेला तपाईँहरूले हामीलाई भेट्नु नभेट्नु त तपाईँहरूको इच्छा हो। तर हामी चाहिँ आयौँ, छवटा कोच लिएर गएको थियौँ कि, र मिडिया कभरेज छ भन्दाखेरि चाहिँ ओके 10जनाको टिम लिएर आइज नि त भनेर चाहिँ 10जनालाई चाहिँ भित्र छिर्नु दियो। छिर्नु दिँदाखेरि त्यो दिनदेखि डिपोर्टेसन चाहिँ बन्दै गऱ्यो क्या है।
हजुर।
अब तिमीहरूको ढिलै हो भए पनि राम्रै खबर पाउने अपेक्षा राख्नु, तर डिपोर्टेसन चाहिँ आजदेखि नै हुँदैन भनेर ढुक्कै चिप बनायो कि।
त्यहाँ चाहिँ तपाईँहरूले के कुरा राख्नुभयो यो विषयमा चाहिँ तर्कको हिसाबमा
हामीले कुरा राख्दा सेटलमेन्ट राइट नै माग्यौँ हामीले।
हजुर।
सेटलमेन्ट राइट माग्दाखेरि चाहिँ के भएको थियो भने चाहिँ कमनवेल्थको सिपाहीहरू धेरै छ यहाँ, किन ब्रिटेनमा त पहिला अब संसारै हल्ला गरेर कमनवेल्थ इन्डिया फिजीतिरको सिपाहीहरू सबै छ। तर बुझी ल्याउँदा हामीलाई थाहा थिएन, उनीहरूलाई पनि सेटलमेन्ट चाहिँ 4 वर्ष गरेपछि चाहिँ सेटलमेन्टदेखि ब्रिटिस पासपोर्ट पाउने के। हामीले चाहिँ हामीलाई चाहिँ भेदभाव किन भयो त भन्ने कुरो, एउटै आर्मीमा यस्तो कुरो पनि रहेछ, हामीलाई त ज्ञान पनि छैन होइन, थाहा एउटा हिन्ट पनि थिएन नि त। त युकेमै आएर चाल पाएको नि त। गर्दाखेरि चाहिँ कसरी तिमीहरूले छुट्याउँछ भन्दाखेरि मुख्य कुरो फेरि हामीले 5जना भाइहरूले र एउटा चाहिँ हाम्रो काजी शेर्पा साहब हुनुहुन्छ र उहाँले चाहिँ अप्लाई गरेर पनि ब्रिटिस पासपोर्ट पाइसकेको थियो। होम अफिसलाई त थाहा थिएन, किन आर्म फोर्स भनेपछि त्यो एउटै लागु हुन्छ नि त, कमनवेल्थ समनवेल्थ होइन। गोर्खाली पनि ए हो, ए 4 सालकै कानुन भनेर दिँदाखेरि हेडक्वार्टर ब्रिगेड अफ गोर्खा आत्तिएर होइन गोर्खाली भनेको त बेग्लै हो भनेर चाहिँ अङ्कुशे लगाएको के। तर त्यो पनि त्यो लिभरपुलको मिटिङले त्यो ढोका पनि हामीले खोल्यौँ कि।
यो पछाडि सन् 2006 देखि चाहिँ अब बेलायत सरकारले चाहिँ आवासीय सुविधा सबै गोर्खाहरूलाई दिने एउटा निर्णय गर्यो, त्यसको सम्पूर्ण बेस चाहिँ त्यो थियो।
2004देखि दिएको, 2004देखि दियो।
हजुर।
त्यहाँदेखि चाहिँ कानुन चेन्ज गरेर त्यति बेला 2 वर्षको विन्डो दिएको थियो।
अह
2 वर्षको विन्डोमा हाम्रै संस्थाबाट 4000को एप्लिकेसन गरेको हामीले, जस्तै सुकै त्यति बेला अब आउने बाटो त त्यही नै हो, गोर्खाली भए तापनि आउने बाटो त्यही त्यो ट्रकमा असाइलम भोटनिस शरणार्थी भएर पनि आएको थियो।
अह अह
तर 2 वर्षको विन्डोमा चाहिँ के राम्रो गर्यो सरकारले, जे जस्तो तिमीहरू आएछ त्यो माफ पाउने त तिमीहरूले अप्लाई गर भनेर चाहिँ त्यति बेला भट्टाभट भयो।
अह अह
त 2 वर्ष सिद्धिएपछि चाहिँ पोलिसी के लगायो भने चाहिँ अब चाहिँ गोर्खालीले चाहिँ जसले अप्लाई गर्छ 3 वर्ष चाहिँ कन्टिन्यू युकेमा जागिरी गरेको हुनुपर्छ क्वालिफाई हुनुलाई।
अह अह अह
3 वर्ष त्यो जागिरी त मिल्दैन, किनभने 2 वर्ष मात्रै युके टुर हुन्थ्यो नि त।
अह
3 वर्ष लगातार त कुनै गोर्खालीले पनि गरेको हुने थिएन र धेरै मान्छे छुट्टिने डर भयो क्या।
अह
त्यति बेला हुँदाखेरि चाहिँ जोआना लुम्ले क्याम्पेन सुरु भएर 2009मा जोआना लुम्लेको निकै आडले त्यहीँ भट्किएर त्यहाँदेखि चाहिँ ढोका पुरा खोलियो।
अह यो क्याम्पेन गर्नको लागि चाहिँ तपाईँहरूले नै अगुवाई गर्नु भएको थियो या सबै अब अरू के थियो?
त्यो पछिको क्याम्पेनमा चाहिँ थुप्रै मिलेर गरेको, तर सुरुको जुन चाहिँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटी मात्रै थियो त्यति बेला, अरू संस्था त यहाँ अब आउने बाटै थिएन।
ओहो, थिएन।
अनि हामी पनि फर्स्ट युकेमै इस्टाब्लिस भएको नि त, नेपालमा त हाम्रो के ब्रान्चहरू थियो पछि है, तर खासैमा त मूल युकेमा इस्टाब्लिस भएको चाहिँ हामी हो कि।
ओहो अह सुरुमा एउटा कठिन अवस्थादेखि नै जन्म।
अब कोही थिएन नि त अरू त, त्यही बाटो खोलेपछि सजिलो भयो, त्यहाँ अरू संस्थाहरू पनि आउनुभयो।
अह अह
अहिले अब बाटो खोलेर उहाँहरू पनि उफ्री पाफ्री गर्दैछ भनौँ न।
अब यहाँ तपाईँ चाहिँ लामो अब जस्तै यो उमा आर्मी ब्याकग्राउन्डमा पनि उपल्लो दर्जामा रहेर चाहिँ काम पनि गर्नुभयो। तपाईँले चाहिँ अरू अब गोर्खाभन्दा अलिकति नलेजको हिसाबमा पनि अब अलिक राम्रो नै तपाईँको छ र सबैले पनि त्यही ढङ्गले लिने गरेको छ। यो अलिकति यो गोर्खा सङ्गठनहरू बिचमा चाहिँ यसरी आरोप प्रत्यारोपहरू किन भइरहन्छ? यसलाई चाहिँ अब अलिकति कम गर्नको लागि चाहिँ के होला जस्तो लाग्छ अन्तिममा?
यो प्रयास गरेको हामीले, हेर्नुहोस् अघि हामीले अब म कुनै पर्टिकुलर संस्था भन्दिनँ, एउटा संस्था चाहिँ अप्ठ्यारै छ, उनीहरूले अब निबै खोजिरहेछ र पनि हामी युनिटीमा बसेको छौँ।
अँ अँ अँ
जहाँसम्म उहाँहरूले हामीले कदम चलाएर युनिटी भत्कोस् भन्ने प्रयासमा होला हेर्दा, तर त्यो मौका दिँदैन, किन हामीले उनीहरूले गाली गरे तापनि हामी युनिटी छोडेको छैनौँ।
अँ अँ
यतिसम्म कि हामीले अब हामीमै अब यो छ भने पब्लिकलेबाट क्वेसन आओस्, पब्लिकले जाँचोस् भनेर त्यति बेला प्रेम घाको एनआरएन मिटिङमा पनि सबैलाई बोलाएँ, पब्लिकले डिसाइड गरोस् न डेमोक्रेटिक ढङ्गमा, जो जसलाई जे सवाल छ अघिको भनेर नि तपाईँ एमओडीको कुराहरू त्यो सबै राख्ने मौका दिउँ भनेर बिचरा प्रेम भाइले हुन्छ म मिलाउँछु भनेर मिलाउनु भयो।
अँ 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 अँ
त दसैँजनामा अब आउनुपर्ने व्यक्तिहरू आइदिएन क्या, प्रब्लम त्यो भयो।
अँ
तर पनि युनिटी चाहिँ भित्केको छैन, युनिटीमै छौँ र लास्ट स्टेजमा हामी आइपुगेको छौँ क्या अहिले।
अँ यो के छ अब यो जुगाको लडाइँ नै हो कि अब यसलाई चाहिँ मैले गरेको भन्ने एक खालको श्रेय लिने हिसाबमा यस्तो भइराखेको हो कि के हो?
श्रेय लिने मान्छेले पनि लिएर ढङ्ग पुग्ने खालके प्याकेज ल्यायो भने त खाँदा होइन फुलकै माला मै लगाइदिन्छु, यसमा त केही छैन।
अँ
यो माला लगाउनेहरू यो तपाईँको भन्छ नि 15 मिनटको सेलिब्रेटी भन्छ क्या, अब अहिले हुन्छ तातो हुन्छ, त्यही त भोलि कि यो बाटो त म धेरै हिँडेँ कि, यसो त मान मान्यतामा लाग्यो भने चाहिँ अब्जेक्टिभ हराउँछ र कहिले पनि हामी सफल हुँदैन।
अँ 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 अँ
You must keep your personal agenda aside, be man enough to take the whole campaign.
यो बुझाइको पनि समस्या देखियो यहाँनिर।
बुझाइको पनि समस्या त्यही भयो। अब अघि अहिले भने नि फेरि अहिले हाम्रो साथीहरूले त त्यही 200% त्यो माग्ने भयो भने त त्यत्रो 3जनालाई ज्यानको जोखिम गरेर हङ्गर स्ट्राइक किन गर्नु?
अँ
अनि इक्वालिटी मागिरहेको छौँ हामी, इक्वालिटी कुरा आउँदै गयो।
अँ
तर अहिले चाहिँ अब त्यही कारणले एउटा अब चाँडै मिटिङ एम्बेसीमा चाहिँ मागिरहेको छौँ र हेरौँ के हुन्छ।
अँ जस्तो अन्त्यमा यो जस्तो अहिले नेपाल सरकारको तर्फबाट चाहिँ सहयोगको हिसाबमा चाहिँ तपाईँहरूले कस्तो पाउनु भएको छ, रेस्पोन्स कस्तो देख्नु भएको छ यहाँनिर अहिले तपाईँहरू? अब
अघि तपाईँलाई भने नि, अहिलेको अब पहिलाको एमएसएलले पनि नगरेको होइन, सक्दो उनीहरूले गरेकै हो। त अहिले आएर चाहिँ एमएसएलले पनि डेलिगेसन प्रायः डिसिएमलाई नै छोड्नु भएको छ। उहाँ पनि मिटिङमा त आउनुहुन्छ, त डिसिएमले निकै ठुलो भार लिनु भएको छ। मैले अघि भने फर्स्ट पोजिटिभ स्टेप नै हामीलाई त्यो लागेको, उहाँ डिसिएम पनि नयाँ आएको, लेबर गभर्मेन्ट पनि नयाँ आएको, फर्स्ट मिटिङमै दसैँजना ठक्कै लगाएर सबलाई बोल्ने मौका दिँदा चित्त पनि बुझ्छ क्या। अब कसले राइट रङ भन्ने कुरो आफ्नो जग्गामा छ, सबलाई चित्त बुझ्छ कि। एउटा कुरो के याद गर्नुपर्छ भने अघि मैले इक्वलिटी त भने है, तर गोराहरू यति बदमास हुन्छ के, मौका पायो भने चाहिँ भेदभाव गर्छ कि गर्छ।
हजुर हजुर अह अह
अहिले सर्भिङ गोर्खालीहरू छ नि, तिनीहरूको पनि हामीले हेर्नुपर्छ क्या।
अह अह कार्यरत अह
अब उनीहरूले हामीलाई भन्नुहोस् नभन्नुहोस्, किन जिम्मेवारी लिएपछि ढोकामै आउनुपर्ने होइन क्या, समस्या चाल पाएपछि हाम्रो जिम्मेवारी लिनुपर्छ।
अह अह अह
अहिले बुझ्दाखेरि पहिला पनि भएको रिटेन्सन अलाउन्स भन्छ क्या, जसमा चाहिँ अब 7 साल कतै कहिले पोइन्टमा पुगेर फेरि रिकन्ट्र्याक्ट साइन गर्नुपर्छ नि, त्यसलाई चाहिँ मान्छेलाई फकाउनुलाई चाहिँ 8,000 पाउन्ड दिँदैछ र गोर्खाली बाहेक।
अह अह अँ हजुर।
मैले कुरा उठाएँ पनि किन गोर्खाली बाहेक भन्दा होइन, गोर्खाली त समस्यै छैन, उनीहरूले जति सर्भिस पाए उति गर्छ भन्ने कुरामा मैले चाहिँ बहस के राखेँ भने झन् त्यस्तो इमान्दार मान्छेलाई चाहिँ तिमीहरूले रिवार्ड नगरेर जो चिज जान्छु भनेर चाहिँ फकाएर 8,000 राख्ने भन्ने कुरो के, यो कुरो चाहिँ बल्ल निक्लेर मैले च्यालेन्ज गर्दैछु। र यो नेक्स्ट एमओडी मिटिङमा यो सर्भिङ सिपाहीको लागि पनि यो कुरा चाहिँ म उठाइदिन्छु।
अह योभन्दा अगाडि चाहिँ तपाईँको यो विषयमा कुरो भयो कि भएन?
यो नौलो कुरो भर्खर आयो हो, तर हामीलाई छैन, भुपुलाई होइन, तर भुपुलाई मात्रै होइन नि, हामीले सबैलाई हेर्नुपर्छ नि त।
भर्खर आयो। अँ अँ
र अब तपाईँहरूको यहाँ सर्भिङ गोर्खाली सुन्दै गरेकोलाई चाहिँ उहाँहरू पनि ढुक्कै बसोस्, हामीलाई मानोस् नमानोस् त्यो मतलब छैन, तर हाम्रो कर्तव्य चाहिँ यो कुरा चाहिँ म उठाउँछु।
हजुर। हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
Thank you so much.
हस्।